नमस्कार। राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा यस्तो चर्चा यति बेला चुलिएको छ जहाँ चाहिँ एकातिर समस्यामा रवि लामिछाने आफै छन् पार्टी सभापति र अर्कोतिर भने यो समस्याभन्दा अर्को जटिल समस्या भइरहेका भनेर बजारमा हल्लाहरू हुन थालेका छन्। हो, भर्खरै मात्रै आएका विभिन्न किसिमका गसिपहरूले यो पुष्टि गर्छ कि रासोपाभित्र के भइरहेको छ, रासोपा कुन बिन्दुबाट अगाडि बढिरहेको छ, कस्ता कस्ता चरम समस्याहरूलाई झेल्दै अगाडि बढिरहेको छ भन्ने कुरा त तपाईँ हामीले हेरिरहेकै हो, पढिरहेकै हो, सुनिरहेकै हो र यस विषयमा विभिन्न समयमा विभिन्न व्यक्तिहरूसँग यस विषयमा चाहिँ खास गरी भन्नुपर्दाखेरि अन्तर्क्रिया पनि गरिरहेकै हो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने यति बेला हिरासतमा छन्। उनलाई हिरासतमा राखिएको छ। कारण विभिन्न छन्, तपाईहरूले बुझिसक्नु भएको छ, हेरिसक्नु भएको छ। अब यसको पछाडि सत्यता यथार्थता छ या छैन, छ भने कति छ या छैन भने त्यो भने अब औपचारिक रूपमा सर्वोच्चको आदेश कुर्नु सिवाय हामीसँग अर्को विकल्प छैन। तर राष्ट्रिय स्वतन्त्र पार्टी जन्मिएको 2-3 वर्ष पुरा नहुँदै गर्दाखेरि विभिन्न किसिमका अप्ठ्याराहरूबाट गुज्रिरहेको चाहिँ पक्कै हो। यति बेला रासोपाका विषयमा कुराकानी गर्दै गर्दा रासोपाभित्र भएका सम्पूर्ण सांसदहरूका र केन्द्रीय समितिहरूका बारेमा पनि कुरा गर्नुपर्छ, केन्द्रीय सदस्यहरूका बारेमा पनि कुरा गर्नुपर्छ। कार्यवाहक सभापति डीपी अर्यालको नेतृत्वमा चलिरहेको यो राष्ट्रिय स्वतन्त्र पार्टी कस्ता कस्ता समस्याहरूबाट गुज्रिरहेको छ भन्ने कुरा त तपाईँ हामी यससँग सम्बन्धित अथवा यससँग लगभग नजिकबाट जानकार छौँ। यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीकी सहमहामन्त्री सुमना श्रेष्ठ, जो भूतपूर्व शिक्षा मन्त्री पनि हुन् र प्रतिनिधि सभाकी सदस्य पनि हुन्, उनले आफ्नो पदबाट राजीनामा दिने कुरा आएको छ। उनले आफैले एउटा विज्ञप्ति जारी गर्दै अब राष्ट्रिय स्वतन्त्र पार्टीको सहमहामन्त्रीको पदबाट राजीनामा दिन लागेको चर्चा चुलिएको छ र यी कुराहरू आइरहेका छन्। उनी आफैले यसलाई पुष्टि गर्दैछिन्। यो कुराले रासोपालाई घाटा हुन्छ कि फाइदा हुन्छ? यो कुराले राष्ट्रिय स्वतन्त्र पार्टी समग्र पार्टीलाई यसले कति घाटा पुर्याउँछ या फाइदा पुर्याउँछ भन्ने कुराका चर्चा परिचर्चाहरू हुन थालेका छन्। सुमना श्रेष्ठको भनाइ छ कि एक व्यक्ति एक पदलाई अब हाम्रो पार्टीले चाहिँ कार्यान्वयनमा ल्याउनुपर्छ। एउटा व्यक्तिले दुई वा दुईभन्दा बढी पदहरू ओगट्दै गर्दाखेरि जनतामा सही हिसाबले डेलिभरी दिन सकिँदैन भन्ने उनको इच्छा छ, उनको अभिव्यक्ति छ र उनको बुझाइ र विचार यो किसिमको छ। यो हेर्दै गर्दाखेरि एक हिसाबले हेर्ने हो भने सबै पार्टीहरूमा यस्तै हुने हो भने सम्भवतः देश सुध्रिन्छ, बन्छ भन्ने चाहिँ देखिन्छ। तर यति बेलाको सिनारियोमा रासोपा जसरी अगाडि बढिरहेको छ, जुन चरम समस्याहरूबाट अगाडि बढिरहेको छ, यसतर्फ चाहिँ यसले के इङ्गित गर्छ अथवा के सन्देश दिन्छ भन्ने कुरा पनि अर्को पाटोबाट हेर्नुपर्छ। उनका कुरा आफ्नो ठाउँबाट हेर्दाखेरि अथवा उनको भिजनबाट हेर्दाखेरि एकदमै सही हो, किनभने एक व्यक्तिले एउटा मात्रै पद ओगट्दै गर्दाखेरि जनताको लागि काम गर्न त्यो ठाउँसम्म पुगेका सांसदहरूले सही हिसाबले काम गर्न सक्छन्। त्यो यथार्थ हो, त्यो हुनु पनि पर्छ भन्ने हो। तर जति बेला राष्ट्रिय स्वतन्त्र पार्टी चरम समस्याबाट गुज्रिरहेको छ त्यो बेला भन्ने चाहिँ प्रश्न खडा भएको छ। उनले लिएका निर्णयहरू सही छन्, उनले गरेका विचारहरू, राखेका विचारहरू सही छन्। एउटा पार्टीभित्र एकजनाले एउटा मात्रै पद, यता सांसद पनि हुने, प्रतिनिधि सभा सदस्य पनि हुने, अनि उता फेरि कार्यवाहक सभापति डीपी अर्याल अनि त्यसै गरी सन्तोष परियार प्रमुख सचेतक हुँदै गर्दा अन्य अन्य जति पनि दुई दुईवटा पदमा छन्, त्यसरी चाहिँ नहुनुपर्छ। आफू पनि महामन्त्री हुँदै गर्दाखेरि दुईवटा पद ओगटेको कारणले अब यो सहमहामन्त्रीको पद अर्कैले, अनि यतापट्टि जे मैले गरिरहेको छु एज अ सांसद भएर त्यो मैले गर्नुपर्छ भन्ने उनको बुझाइ हो। अब यो सबै पार्टीका लागि हेर्ने हो भने, सबै पार्टीहरूको कोणबाट, दृष्टिकोणबाट हेर्ने हो भने र तपाईँ हाम्रा नजरबाट फ्याक्ट भएर न्युट्रल भएर यसलाई विचार गर्ने हो भने सुमना श्रेष्ठको आइडिया, सुमना श्रेष्ठको विचार र उनको जे सोच छ त्यो सही हो, यसमा कहीँ कतै दुविधा छैन। तर जुन समयमा पार्टीका सभापति यति चरम समस्याका बावजुद उनले केही न केही गर्न खोजिरहेकै थिए, उपसभापति र अन्य पदाधिकारीहरू त्यही समस्याबाट गुज्रिरहेकै छन्।
पार्टीको नेतृत्व सुरुवाती कालदेखि नै विभिन्न किसिमका चरमबद्ध चाहिँ अट्र्याकमा परेका कुराहरू त तपाईलाई थाहा छ, हामीले पनि पटक पटक भनिरहेकै छौँ। रवि लामिछाने यति बेला हिरासतमा छन् र हिरासतमा हुनुपर्ने कारण के छन् भन्ने कुरा चाहिँ सम्भवतः हिरासतमा राख्ने मान्छेलाई पनि थाहा छैन। हिजो यता सोभिता गौतमका कुरा हामीले हेऱ्यौँ, जुन चाहिँ समितिको बैठक थियो त्यो बैठकमा हामीले हेऱ्यौँ, उनले यति लामो फेहरिस्त बताएकी छन् कि कति चाहिँ कानुनको धज्जी उडाइएको छ, कति चाहिँ कानुनको चाहिँ दुरुपयोग गरिएको छ र रवि लामिछानेलाई एउटा नागरिकलाई आफ्नो नागरिक अधिकार, नागरिकको आफ्नो अधिकार समेत हनन हुने गरी जसरी चाहिँ बस्नु परेको छ त्यो आफैमा खेदपूर्ण रहेको, अन्यायपूर्ण रहेको, अत्याचारपूर्ण रहेको चाहिँ सोभिता गौतमले त्यो बैठकमा बताएकी छन्, भनेकी छन्। र कानुनसँग सम्बन्धित मात्रै कुरा भएको कारणले गर्दाखेरि यहाँ विशेष गरी यो विषयलाई हेरिनुपर्छ र एउटा नागरिकले आफ्नो नागरिक अधिकार, नागरिकको एउटा विशेष एउटा बेसिक अधिकार पनि हनन हुने गरी जुन किसिमले चाहिँ यो भइरहेको छ यो चाहिँ गलत भएको छ। यसप्रति चाहिँ गृह मन्त्रालयदेखि लिएर कानुन मन्त्रालयदेखि लिएर न्यायालयदेखि लिएर हरेक ठाउँबाट यसको विशेष रूपमा चाहिँ अनुसन्धान हुनुपर्छ र गलत भएको छ भने सही बनाउने प्रयास हुनुपर्छ भनेर सोभिता गौतमले समितिको बैठकमा राखेकी छन्। यस विषयमा सोभिता गौतम चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको पिलरको रूपमा अगाडि बढिरहेकी छन् भन्ने कुरा चाहिँ योभन्दा ठिक अगाडिको भिडियो तपाईँले हेर्नुभयो भने हाम्रै च्यानलमा हामीले पुरै व्याख्यात्मक विश्लेषणसहित त्यो भिडियो राखेका छौँ। त्यसलाई धेरैभन्दा धेरै दर्शकहरूले माया पनि गरिदिनु भएको छ, धेरैभन्दा धेरै कमेन्टहरू पनि आएका छन् र विशेष गरी सोभिता गौतम र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेप्रति धेरैभन्दा धेरै कमेन्टहरू आइरहेका छन्, जुन चाहिँ हामीले अप्रिसिएट गरिरहेका छौँ र यससँग सम्बन्धित अर्को एउटा भिडियो विशेष हामीले तयारी गरिरहेकै छौँ। तर आज सुमना श्रेष्ठले आफ्नो पदबाट राजीनामा दिँदै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीलाई फाइदा हुन्छ या घाटा हुन्छ भन्ने कुराको चाहिँ अलिकति लेखाजोखा गर्नलाई हामी उपस्थित भएका छौँ। एउटा व्यक्तिले एउटा पदबाट राजीनामा दिँदै गर्दा कुनै पनि पार्टीलाई त्यति धेरै ठुलो घाटा या फाइदा हुँदैन, यो कुरा चाहिँ प्रष्ट रूपमा बुझ्न जरुरी छ। तर जुन समयमा पार्टी जस्तो अवस्थाबाट गुज्रिरहेको हुन्छ त्यो बेलामा चाहिँ गरेका साना ठुला निर्णयहरूले पनि ठुलै इम्प्याक्ट पार्ने गर्छ कहिलेकाहीँ। यति बेला यदि सुमना श्रेष्ठले आफ्नो पदबाट राजीनामा दिइन् भने त्यो पद रिक्त हुन सक्छ अथवा त्यो पदमा अर्को व्यक्ति आएको व्यक्ति सुमना श्रेष्ठ जत्तिकै अब्बल र क्यापेबल नहुन सक्छ, त्यसले पार्टीलाई घाटा दिन्छ। यो समय सीमारेखाको मात्रै कुरा, जुन सिनारियो चलिरहेको छ पार्टीभित्रका त्यसको विषयका कुरा मात्रै हुन्। तर नर्मल समयमा अरू बेलामा जुन हिसाबले पार्टीहरू सही ढङ्गले चलिरहेका हुन्छन्, जुन हिसाबले सशक्त ढङ्गले अगाडि चलिरहेका हुन्छन्, त्यसमा एक दुईजना फेरबदल हुँदाखेरि अथवा एक दुईजनाले त्यो छोडेर अर्को समाउँदै गर्दाखेरि अथवा सम्हाल्दै गर्दाखेरि पनि त्यसले त्यति ठुलो घाटा या त्यति ठुलो फाइदा पुर्याउँदैन। त्यसमा चाहिँ निश्चिन्त भएर तपाईँ हामी बुझ्न सक्छौँ, हेर्न सक्छौँ। तर यति बेलाको रासोपाको जुन समय छ, विशेष गरी रवि लामिछानेलाई विगत 2.5 वर्षदेखि 7.5 अढैया शनि दशाले घेरिरहेको छ। यस्तो बेलामा उनका पार्टीका प्रत्येक व्यक्तिहरूले, प्रत्येक सांसदहरूले, प्रत्येक सदस्यहरूले र फलोवर्सहरू अनि शुभचिन्तकहरूले पनि उनलाई साथ दिनको लागि, समर्थन गर्नको लागि आवश्यक भएको बेलामा सुमना श्रेष्ठ जो चाहिँ त्यस पार्टीको अत्यन्तै बौद्धिक र अत्यन्तै विशेष व्यक्तिले यस्ता निर्णय लिनुभन्दा अगाडि धेरै पटक सोच्नुपर्छ भन्ने हो। तर यही निर्णय पनि पार्टी, मैले अघि भने जस्तै पार्टी सही ढङ्गले चलिरहेको बेलामा, रासोपाका सभापति सही ढङ्गले अगाडि आइरहेको बेलामा, काम गरिरहेको बेलामा अनि प्रतिनिधि सभा सदस्य भइरहेकै बेलामा अनि पार्टीका हरेक कोण, हरेक चाहिँ तह तब्काका मान्छेहरूले सही ढङ्गले काम गर्न पाइरहेको बेलामा परेको थियो भने यो एउटा निर्णयले धेरै ठुलो घाटा या धेरै ठुलो फाइदा पुग्ने भन्ने हुँदैन थियो। तर यति बेलाको समस्या, यति बेलाको समय, यति बेलाको जे परिप्रेक्ष्य राजनीतिक घटनाक्रम, त्यसले चाहिँ सुमना श्रेष्ठको यो निर्णय कहीँ कतै राष्ट्रिय स्वतन्त्र पार्टीको लागि घातक त बन्दै छैन, किनभने रासोपा सभापति लामै समयदेखि विभिन्न किसिमका सङ्कटहरू झेलिरहेका छन्, सङ्कटका बावजुद उनी अगाडि बढ्ने प्रयास गरिरहेका छन्। त्यसमा हरेक मान्छेहरूले, हरेक सांसदहरूले, हरेक सदस्यहरूले, हरेक वेलविसरहरूले उनलाई चाहिँ साथ सपोर्ट गर्नुपर्ने र विशेष गरी नयाँ विकल्पको रूपमा तपाईँ हामी जस्ता यङहरूको, तपाईँ हामी जस्ता युवाहरूको चाहिँ विकल्पको रूपमा राजनैतिक विकल्प जसले 35 वर्ष 40 वर्षदेखि एक छत्र रजगज गरे र पनि केही गर्न सकेनन्, केही देखाउन सकेनन्, केही हुन सकेन, त्यस्तो अवस्थामा एउटा विकल्पको रूपमा चाहिँ आएको, उदाएको यो पार्टी, त्यसभित्र चाहिँ सबैले एक ढिक्का भएर सही ढङ्गले काम गर्ने हो भने जनताको आशा र भरोसालाई पनि सही ढङ्गले जितेरै जान सक्ने सम्भावना र त्यो वातावरण भन्ने मात्रै हाम्रो विश्लेषण हो। त्यो हुँदै गर्दाखेरि उनको निर्णय, फेरि पनि अन्तिममा म भन्छु, उनको निर्णय गलत होइन, त्यो कदापि हुनै सक्दैन। उनी जतिको बौद्धिक मान्छे, एकपटक मात्रै शिक्षा मन्त्री हुँदै गर्दा उनले देखाएका आशाका किरणहरू अहिले पनि मान्छेले गुणगान गाउँछन्। उनलाई अझै अहिलेसम्म पनि सही ढङ्गले सायद शिक्षा मन्त्रीको रूपमा काम गर्दै गर्न दिएको थियो भने अथवा त्यो वातावरण बनेको थियो भने आज रोडमा सुतिरहेका, रोडमा उफ्रिरहेका, रोडमा टिकटक बनाइरहेका, रोडमा रमाइरहेका, रोडमा चाहिँ आफ्नो जीवनयापन गरिरहेका ती शिक्षकहरूको माग पनि तुरुन्तै त्यति बेलै सम्बोधन हुन सक्ने सम्भावना पनि बन्थ्यो कि नेतृत्व सही भएको थियो र विशेष गरी शिक्षा मन्त्री सुमना श्रेष्ठ थिइन् भने भन्ने पनि एक थरी मान्छेहरू छन्। भनेपछि उनले एकपटक एउटा कुर्सीमा बसेर एउटा कार्यकाल गर्दै गर्दा, त्यो पनि पुरा नगर्दै गर्दा, छोटो समय 3-4 महिनाको अवधिमा काम गर्दै गर्दा त उनीप्रति जनताको विश्वास, जनताको आशा, जनताको अपेक्षा डबल भएर, दोब्बर भएर गएको थियो भने यदि उनले 5 वर्ष एउटै पोस्टमा रहेर सही ढङ्गले काम गर्ने हो भने के हुन्थ्यो होला भन्ने त जनअपेक्षा छँदैछ। तपाईँ हाम्रो चासो र तपाईँ हाम्रो अपेक्षाको केन्द्रबिन्दु त हुँदै हो। त्यस्तो व्यक्तिले गरेका साना ठुला निर्णयले पार्टीलाई कहिलेकाहीँ ठुलो आघात पुर्याउन सक्छ, ठुलो चाहिने घाटा पुर्याउन सक्छ। त्यसकारणले यो समय चाहिँ गलत हो, सोचाइ र निर्णय गलत होइन भन्ने नै हाम्रो निचोड हो। यो भिडियो हेर्दै गर्दा तपाईँलाई के लाग्यो जस्ताको तस्तै आफ्नो प्रतिक्रिया राख्नको लागि अनुरोध गर्छु। PHP नेपालको कमेन्ट बक्स यहाँहरूकै हो, मैले सदैव भन्ने गरेकै छु। अघिल्ला भिडियोहरूलाई जस्तै यसलाई पनि अत्यन्तै माया गरिदिनुहुन्छ र आफ्नो प्रतिक्रियाहरू राख्नुहुन्छ भन्ने अपेक्षा पनि राखेको छु। म प्रिन्सपन कार्की अर्को यस्तै विशेष भिडियोका साथ फेरि यहाँहरू समक्ष जोडिनेछु। तबसम्मका लागि बिदा दिनुहोस्। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नको लागि अनुरोध गर्छु। नमस्ते।
आज मैले भन्नै पर्ने हुन्छ। अब उपरान्त चाहिँ नि यो बजेटहरू हामीलाई स्प्रेडसिट फर्मेटमा उपलब्ध गराइदिनु पर्यो। यो PDF र ठुलो किताबहरूमा हेर्दाखेरि अङ्कहरू बुझ्नको लागि ट्रेन्ड एनालिसिस गर्नुपर्छ, पोहोर साल के गरेको हेर्नुपर्छ। त्यसको लागि चाहिँ नि सबै सांसदहरूलाई मात्र होइन, यो चाहिँ जनतालाई पनि एक लेभल अफ ड्राफ्ट चाहिँ नि वेबसाइट मार्फत स्प्रेडसिट फर्मेटमा, ताकि उहाँले पनि एनालिसिस गर्न सकुन्, थिङ्क ट्याङ्कहरूले पनि एनालिसिस गर्न सकौँ, विद्यालयमा विश्वविद्यालयहरूमा पनि विद्यार्थीहरूले समावेश गर्न, उहाँहरू पनि एक लेभल अफ उहाँहरूले पनि इन्कर्पोरेट, उहाँहरूको भ्युज पनि इन्कर्पोरेट, उहाँलाई पनि कतै स्पेस दिउँ। त्यसको लागि चाहिँ नि स्प्रेडसिट फर्मेटमा मैले पहिलो रिक्वेस्ट गरेँ। त्यसपछि अर्को मैले यस टेम्प्लेटमा मैले धेरै खोजेँ, हामीले जति पनि बजेटको शीर्षक एउटा यति लाख भनेर भन्छौँ, त्यसको यदि प्राइभेट सेक्टरमा हो भने जस्टिफिकेसन भन्ने एउटा कलम हुन्छ, त्यसमा चाहिँ नि यति बजेट विनियोजन गरे बापत हामीले के चाहिँ एक्सपेक्ट गर्ने हो त, त्यो पनि मलाई थाहा छ तपाईँहरूले मन्त्रालयभित्र त गर्नुहुन्छ होला, तर हामीलाई पनि उपलब्ध गराइदिनुहोस् न। त्यो भएपछि बल्ल थाहा हुन्छ। अब मैले एउटा भन्नुपर्ने कुरा, हामीले यो जेन्डर रेस्पोन्सिभ बजेटिङको काहीँ सही गरेका छौँ होला, त्यसकारण मलाई लाग्छ हाम्रो यो मन्त्रालयको बजेटमा धेरैवटामा महिला भनेर शब्द छर्या जस्तो लाग्छ। अब वुमेन इन स्टेम, महिलालाई स्टेममा को लागि 5 लाख राखिया छ, त्यो 5 लाखले के हुन्छ? यो त मलाई लाग्छ यो कामपको बजेटमा पनि आउँदैन होला, यो वडाको महिला सशक्तिकरण भनेर त्यसमा आउँछ होला। यो 5 लाखले कतिजना महिलालाई सहयोग गर्ने हो? 10 लाख चाहिँ नि यो वुमेन जर्नलिस्टहरूको लागि कतिजनालाई, कुन क्षेत्र कसरी के, यो एकदमै यत्रो सानोतिनो अङ्क भएको लाइन आइटम चाहिँ नि सङ्घको बजेटमा आउन चित्त बुझ्दो भएन, शोभनीय भएन। अर्को सूचना तथा सञ्चार मन्त्रालयले जम्मा जम्मी 17 लाख नयाँ नीति तर्जुमा र डेटा प्रोटेक्सन पोलिसिज, डेटा संरक्षण नीतिको लागि छुट्याएको छ। 17 लाखले यो कसरी काम हुन्छ? 17 लाख्समा हाम्रो पहिला कतिवटा नीतिहरू पुरानो भइसकेका छन्, अहिले हाम्रो इ कमर्सको लागि जम्मा एउटा छ इलेक्ट्रोनिक ट्रान्ज्याक्सन एक्ट, कति पुरानो भइसक्यो। अरू कतिवटा क्षेत्रमा हामीले नयाँ नियम बनाउनु पर्नेछ, कतिवटा आउटडेटेड नियमहरू छ। यो 17 लाखले हामीले गर्न सक्छौँ र त्यसमा चाहिँ नि मलाई एकदम यो बजेटको शीर्षक नै यो इनफ बजेट भएन। अनि अर्को एउटा एकदम महत्त्वपूर्ण कुरा, यो सञ्चार मन्त्रालयले incubation and acceleration program for digital industry and first level advisory सपोर्टमा 10 लाख हाराहारीको खर्च गर्दै देख्छु। यो इन्क्युबेसन र एसेलरेसन कार्यक्रम त कि तपाईँको उद्योग मन्त्रालयले चलाउनु पर्यो कि तपाईँको विश्वविद्यालय शिक्षा मन्त्रालयले चलाउनु पर्यो। यो किन सञ्चार मन्त्रालयले चलाउँदैछ? डिजिटल भन्ने बित्तिकै सञ्चारमा आउँदैन नि, त्यो इन्डस्ट्रीको रूपमा डेभलप गर्ने हो भने यो त उद्योगले चलाउनु पर्यो। र यो कोअर्डिनेसन पनि भएको देखिरहेको छैन। डिजिटल कम्पनीजहरूलाई कहाँ प्रब्लम छ, उहाँलाई डिजिटल सञ्चारसँग मात्र एउटा उहाँहरूले अपेक्षा गरेको भनेको एउटा ऐन हाम्रोलाई ल्याइदेऊ। अर्को उहाँहरूको धेरैवटा उहाँहरूलाई चाहिने कुरा त यो तपाईँको क्यापिटल लिक्विडिटीको लागि चाहिएको छ, त्यो त सञ्चार मन्त्रालयले गर्ने होइन। अनि अर्को भन्नै पर्ने हुलाक भनेको चिठी पत्र मात्रै होइन, यो देशको लागि आर्थिक परिस्थितिमा इ कमर्सलाई प्रोत्साहन, जति यो अतिरिक्त कर्मचारी छ 10,853, उहाँलाई हामीले इ कमर्ससँग जोड्नु पर्यो। इ कमर्ससँग जोड्यो भने बल्ल अहिले त आजको पत्रिकामा पनि आएको छ किसानहरू 2 रुपियाँमा बेच्छन्, उपभोक्तासम्म आउँदाखेरि 45 रुपियाँ पुगिसक्छ। त्यो ब्रिज त इ कमर्सले गर्न सक्छ। त्यति धेरै कर्मचारीलाई तपाईँले कुना काप्चाको हाम्रो जनतालाई डिजिटल प्लेटफर्ममा कसरी अनबोर्ड गर्ने त्यो कुरामा परिचालन गर्न सक्छौँ। जबसम्म हामीले यो बिचको मल्टिपल स्टेप्स छुट्याउँदैनौँ, हटाउँदैनौँ, कृषकहरूलाई हामीले उपभोक्तालाई त चर्को कति गुणा बढी छ कृषकहरूले पाउने र उपभोक्ताले तिर्ने, त्यसैले हामीले इ कमर्सलाई यो सञ्चार मन्त्रालयले त्यसमा चाहिँ नि प्राथमिकता राख्नुपर्ने मलाई लाग्यो। अनि अर्को चाहिँ नि हामीले भवन, हुलाकको भवनमा यो सभा हलमा कति खर्च गरिरहेछौँ, यो चाहिँ मलाई हाम्रो सञ्चार मन्त्रीज्यूलाई मात्र होइन प्रधानमन्त्रीज्यूलाई पनि सोध्न मन लाग्यो। मलाई पटक पटक कल आउँछ स्वास्थ्यमा दरबन्दी भएन भनेर, हामीले भवनमा चाहिँ नि किन खर्च गरिरहेछौँ, हाम्रो प्राथमिकता के भइरहेछ, यसमा एकताले विचार।
मान्य सदस्य, समय सकियो।
त्यसकारण मैले यो विनियोजनमा चाहिँ नि खर्च घटाउको प्रस्ताव पेस गरेँ। धन्यवाद।